इडिभी 2025 को रिजल्ट आउनै लागेको छ र तपाईले आफ्नो इडिभी को रिजल्ट कसरी चेक गर्नुहुन्छ, तपाई सेलेक्ट हुनुभएको छ कि सेलेक्ट हुनुभएको छैन, पक्कै पनि तपाईले सजिलैसँग चेक गरेर जान्न सक्नुहुन्छ। यो कुराहरूको बारेमा जानकारी प्राप्त गर्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। तपाईले सजिलैसँग आफ्नो कन्फर्मेसन नम्बरद्वारा चाहिँ तपाईले आफ्नो इडिभी को रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ। विषयवस्तुमा जानुभन्दा पहिले भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यो च्यानलमा पहिलो पटक आउनुभएको छ भने यो च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्नुहोस्। अब लागौँ आजको विषयवस्तुमा। साथीहरू, तपाईले आफ्नो इडिभी भर्दाखेरि पक्कै पनि तपाईले चाहिँ सही तरिकाले भर्नु भएको होला र इडिभी भरिसकेपछि त्यहाँ चाहिँ कन्फर्मेसन नम्बर दिन्छ। त्यो कन्फर्मेसन नम्बर हामीले जोगाएर राख्नुपर्ने हुन्छ। त्यही कन्फर्मेसन नम्बरको आधारबाट तपाईले चाहिँ आफ्नो इडिभी को रिजल्ट हेर्न सक्नुहुन्छ। लागौँ मोबाइलको स्क्रिनमा। ओके साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु। अब तपाईले आफ्नो इडिभी को रिजल्ट चेक गर्नको लागि सबभन्दा पहिले मोबाइलमा रहेको क्रोममा जानुहोला। ओके, क्रोममा गइसकेपछि तपाईले यहाँ चाहिँ अब के सर्च गर्नुहोला भन्दाखेरि देख्न सक्नुहुन्छ यहाँ चाहिँ इडिभी रिजल्ट 2025 लेखेर अब तपाईले यहाँबाट सर्च गर्नुहोला। ओके, सर्च गरिसकेपछि तपाईले फर्स्टमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ इलेक्ट्रोनिक डाइभर्सिटी भिसा भनेर यो लिङ्कमा तपाईले क्लिक गर्नुहोला। ओके साथीहरू, यो वेबसाइटको लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा पनि दिनेछु, त्यहाँबाट पनि तपाई यो वेबसाइटमा आउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ आइसकेको छु युएस डिपार्टमेन्ट अफ स्टेट हैन, ब्युरो अफ कन्सुलर देख्न सक्नुहुन्छ एफेयर्स है, इलेक्ट्रोनिक भिसा देख्न सक्नुहुन्छ यहाँ चाहिँ electronic diversity visa program, thank you. त्यसपछि यहाँ विभिन्न प्रकारको इन्फर्मेसन तपाईले पाउन सक्नुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ 2025 इन्ट्रान्ट स्ट्याटस चेक रहेको छ है। त्यस्तै गरिकन यहाँ चाहिँ चेक स्ट्याटसमा तपाईले टच गर्नुपर्ने हुन्छ, एउटा बटनमा टच गर्नुहोला। ओके, टच गरिसकेपछि यस्तो welcome पेजमा आउन सक्नुहुन्छ। तलतिर यहाँ देख्न सक्नुहुन्छ तपाईले कन्टिन्यू रहेको छ, कन्टिन्यूमा तपाईले टच गर्नुहोला। ओके, कन्टिन्यू बटनमा टच गरिसकेपछि अब तपाईले यस्तो प्रकारको पेज देख्नुहुन्छ, इन्टर इन्ट्रान्ट इन्फर्मेसन, तपाईले आफ्नो इन्फर्मेसन दिनुपर्ने हुन्छ। नम्बर 1 मा कन्फर्मेसन नम्बर छ साथीहरू। जुन बेला तपाई इडिभी भर्नुहुन्छ त्यति बेला चाहिँ कन्फर्मेसन नम्बर दिन्छ अन्तिममा, जसलाई तपाईले बचाएर राख्नुपर्ने हुन्छ र यहाँ चाहिँ कन्फर्मेसन कोड तपाईले यहाँ चाहिँ दिनुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ कन्फर्मेसन कोड तपाईले यहाँ दिनुपर्ने हुन्छ है। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ सेकेन्ड नम्बरमा तपाईले लास्ट अथवा फ्यामिली नेम हैन, तपाईले जुन इडिभी भर्दाखेरि तपाईले नाम दिनुभएको थियो, कास्ट नेम, तपाईको अन्तिम नेम यानि कि फ्यामिली नेम, लास्ट नेम, त्यो लास्ट नेम तपाईले यहाँ चाहिँ दिनुपर्ने हुन्छ। ओके, लास्ट नेम दिइसकेपछि यहाँ देख्न सक्नुहुन्छ इयर अफ बर्थ। ओके, त्यसपछि तपाईले अथेन्टिकेसनमा आउन सक्नुहुन्छ 3 नम्बरमा। यहाँ चाहिँ इयर अफ बर्थमा तपाईले डेट र महिना दिनु पर्दैन, केवल तपाईले इयर चाहिँ दिनुहोला, जुन कि इडिभीमा तपाईले भर्नु भएको छ, सही इन्फर्मेसन दिनुहोला। त्यसपछि यहाँ चाहिँ अथेन्टिकेसन रहेको छ। यहाँ एउटा देख्न सक्नुहुन्छ type the characters as they appear in the picture। पिक्चरमा तपाईले क्यारेक्टर एपियर भएको देख्न सक्नुहुन्छ, यहाँ टाइप गर्नुहोला। ओके, सो यहाँ रहेको छ क्यापिटल एन। यो सबै चारवटा कुराहरू करेक्ट छ भने तपाईले यहाँ चाहिँ सबमिट गरिदिनुहोला। सबमिटमा टच गरिसकेपछि यदि तपाईलाई छानिएको छैन भने त्यहाँ रिजल्ट is not found आउँछ र यदि तपाईलाई छानिएको छ भने त्यहाँ चाहिँ तपाईको देख्न सक्नुहुन्छ डाइभर्सिटी भिसाको त्यहाँ लोगो देखिन्छ। र तपाईले सबभन्दा ठुलो कुरा के हो भने तपाईले मेल पाउन सक्नुहुन्छ साथीहरू। यो सानो भिडियो यहाँहरूलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्टमा लेख्नुहोला, यो भिडियोलाई लाइक सेयर गर्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।